सर्वप्रथम आज हुन लागेको कक्षा 12 को तथा बीबीएसको fourth इयरको विदाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा सभा अस्तित्व ग्रहण गरिदिनु हुन Narayani college तथा तुलसी मेहर माविको प्राचार्य Raghunath Kharal सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला सबैले।
र यसै गरी plus टूको coordinator कमल Nepal सरलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै साथ Manju Kharal म्यामलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी plus two science coordinator Pratibha Budhathoki म्यामलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
ताली पुगेन है।
Hotel management प्रमुख Jairam Karki सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी plus two science chemistry पढाउनु हुने पवन Tripathi सरलाई पनि आफ्नो आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। ताली।
त्यसै साथ plus two science chemistry नै अमर वाइबा सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी plus two account पढाउनु हुने सौगात Khatiwada सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै साथ plus two social पढाउनु हुने Sandeep Neupane सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पुगेन है, खोइ त।
र यसै गरी plus two साइन्समा English विषय पढाउने हाम्रो Pushpa मिसलाई पनि आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
science. त्यसै साथ Sita Devkota ma'am economics पढाउनु हुने म्यामलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी plus टूमा Nepali पढाउनु हुने Ayushman Lamsal म्यामलाई पनि आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै साथ plus two science फिजिक्सको Dipesh Kalakriti सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिबिएसको लेखाएको छ, कोही लेखाएको छैन? Pain छ pain.
र यसै गरी plus टूमा Buisness पढाउने Sabina Khatun म्यामलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै साथ plus two computer पढाउनु हुने उत्साह श्रेष्ठ सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पुगेन त, सबै निदाउनु भयो कि क्या हो फेयरवेलमा आएर?
र यसै गरी plus टूमा science र management टिमलाई math पढाउने Phanindra Ghimire सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै साथ Rajendra Rimal sir जसले finance हेर्नुहुन्छ उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Manju म्यामको खै तिमीहरूको बायोलोजीको भन
र यसै गरी plus two साइन्समा बायोलोजीको पनि अब zoology part पढाउने हाम्रो Manju Manandhar म्यामलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल। यसै गरी हाम्रो आसन ग्रहण पनि जारी नै छ। त्यसै गरी रातो समाचारबाट आउनुभएको दुईटा पत्रकारहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिबिएस coordinator Krishna Lamichhane सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध।
यसै गरी BBS coordinator Krishna Lamichhane सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यहाँ सहयोग पुर्याउनु हुने सम्पूर्ण photographer, sound system सबै manage गर्नुभएको सम्पूर्णमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ECA coordinator Ishwar Chhatkuli sir, ECA coordinator Ishwar Chhatkuli sir.
र यसै गरी इसिए coordinator ईश्वर छटकुली सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अरू कोही? अरू कोही?
को बाँकी रह्यो?
ल अब सम्पूर्ण अतिथिलाई
ए अब हाम्रो कलेजको के discipline in charge Anil सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
हाम्रो कलेजको discipline in charge DI sir Anil लामालाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
भयो ma'am,
computer sir त भन्यो, computer sir भन्यो, भन्यो,
हुन्छ sir भने
ल भयो है,
Rabina ma'am पनि भन्यो, Ayesha ma'am भन्यो, Nepali Ayesha
हजुर
भने होइन छैन।
ma'am
के हो रे, के हो रे?
मैले भन्छु Plus two Ayesha Lamsal ma'am
भन्यो, Manju ma'am
ल यसै
Dipesh Dipesh sir.
भयो भयो सक्यो।
गरी अब आसन ग्रहणको कार्य यहीँ सिद्धिएको छ र सम्पूर्ण अतिथिलाई खादा लगाइदिनु हुन यसै कलेजको 11को स्वीकृति Lamichhane र Kritika भण्डारीलाई खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खै त ताली ताली पुगेन है।
हुन त आज यस हेटौँडामा रहेको रुवेपानी प्यालेसमा हामीले विदाई कार्यक्रम भनेर आयोजना गरिरहेका छौँ। यो विदाई कार्यक्रम भन्दा पनि एउटा तहबाट अर्को तहमा विद्यार्थीहरूलाई जानको लागि उत्प्रेरणा प्रदान गरेको कार्यक्रम हो। विदाई भन्दा पनि यो उत्प्रेरणा तथा शुभकामना हो। कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूले अब अर्को तहमा पुग्दैछन्, अब यसपछि स्नातक तहमा पुग्दैछन् र अब हुन लागेको त्यो परीक्षा पनि राम्रो होस्, सफल होस्, हामी यही कामना गर्न चाहन्छौँ। यसका साथै कक्षा 11 का भाइ बहिनीहरूले जुन जोस जङ्गारका साथ यो कार्यक्रमको आयोजना गरेका छन्, यी भाइ बहिनीहरूको यो जोस जाँगरप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अब धेरै लामो कुरा केही पनि नभनौँ, यहाँ रमाइलो माहौल चलिरहेको थियो। अब यसै बिचमा यो औपचारिक कार्यक्रम बिचमा जोडिएको मात्रै हो। अब यसपछि पनि विभिन्न अनौपचारिक कार्यक्रमहरू हुने नै छ। ती सम्पूर्ण कार्यक्रमहरू शुभ रहोस्, सफल रहोस्। यति भन्दै आउनुभएका सम्पूर्ण शिक्षक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, अन्य अतिथि महानुभावहरू र सञ्चारकर्मी साथीहरूलाई पुनः एकपटक स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। धन्यवाद।
र यसै गरी कमल सरलाई धन्यवाद दिन चाहन्छु आफ्नो केही मन्तव्य राखिदिनु भएकोमा।
मन्तव्यको लागि कक्षा 12 को साइन्समा अध्ययनरत छात्रा रोमी शाहलाई स्टेजमा आउनु हुन अनुरोध गर्दछु।
सबभन्दा पहिला म आफ्नो स्पिचको starting एउटा Sanskrit श्लोकले गर्न चाहन्छु। गुरुवे Brahma गुरुवे Vishnu गुरुवे देव Maheshwara गुरुवे संस्कार परब्रह्म तस्मै Shri गुरुवे नमः। यहाँ उपस्थित भएका सम्पूर्ण शिक्षक तथा टिचरहरूलाई मेरो नमस्कार र हाम्रा para भाइ बहिनीहरू तथा 12मा अध्ययनरत सबैलाई मेरो नमस्कार। Again, a very good afternoon to Honorable Principal, respected teachers, beloved juniors and colleagues and guests. Today is an exciting day because I am giving a speech. Oops, it's the last day of our college and might be the last day that we are gathering together here. It might be going to be a fantastic day from today because no homework, no exam after boards, and no classes. Oops, that was a joke because there is going to be more and more a lot in the future. Let's talking from account, HM, marketing, TT, business, computer, physics, chemistry, social, English, bio, Nepali. Oof. It's really a lot. We are studying, we are giving our best here, and I wish a best of luck and success for every class 12 students for their board. So, after all this years, I am so confused. Who is the admin of Narayani Confession and Trolls? Oh God, that's a really confusing topic. And how many of them has paid the canteen fee? It was about 3,000 to 4,000 the canteen fee. Oh my God, I have even eaten in canteen so lot. From canteen loans to what was the library card for? Yeah, that was also a topic. There was a library card, but I haven't used it ever. It is with me yet. I can give to class 11 students. And is the dress code is going to change again? Oh my God, it's been 2 times the dress code has been changed, but yet it was really fun. Okay. It is feeling like yesterday I came here now, and now it's the last day because above all this, it was a wonderful journey of these 2 years, and we have become friends, besties, brothers, sisters, and so-called beautiful couples. Now, talking about my personal experience, I have got nice friends like Rosni, Sudan, Prasant, Amul, Ritika, Akriti, Srisa, Prapti, Sakshi, and many others. And no words for the band, the Vermilion Zilkes. They were really great during this 2 years journey. And thank you to the principal sir for not changing the password of principal office. That was really nice. And Pratibha ma'am, Manju ma'am, and Pushpa ma'am, you are the most special person in my life who have given me love, support, care, and guided me when I have started putting my steps towards darkness. Pawan sir, Kamal sir, you have made us feel like we are not alone. We have also been with a guardian. So, here is again a Sanskrit slok. Dhyan Mul Guruve Murti, Puja Mul Guruve Padma, Mantra Mul Guruve Vargya, Moksha Mul Guruve Kripa, Guruve Namaha. Means the basis of meditation is Guru's and Guru's idol. The support of worship is Guru's feet. The origin of mantra is Guru's word that causes liberation in Guru's mercy.
Yet I am missing Kiran sir and Lakshman sir. Hope they are doing good. Amar sir and Farendra sir and Dipendra sir, you were the awesome teachers I have ever seen. And Sita ma'am and Saugat sir, yeah, you were also one of the most special person in my life. Thank you so much. And hope a great, successful future to everyone. Thank you so much.
कक्षा 12 का hotel म्यानेजमेन्टकी छात्रा प्राप्ति Gautam दिदीलाई स्टेजमा आउनु हुन अनुरोध गर्दछु।
मलाई चाहिँ एकदमै tension भइरहेको थियो यिनीहरूले कसरी गर्छ भनेर। आफूले programme organise गराए गरे होला, अस्तिदेखिबाटै tension भइरहेको थियो यिनीहरूले कसरी गर्छ भनेर। आउने बित्तिकै पनि प्राप्ति हाम्रो जस्तो भएन भन्ने चाहिँ सुन्ने पाएँ, तर मेरो विचारमा चाहिँ यिनीहरूले राम्रै गरेको हो। We must appreciate this. So thank you class 11 for this. अनि thank you so much. मैले चाहिँ यो म चाहिँ Narayani कलेजको चाहिँ एकदमै एउटा lucky student ठान्छु, किनभनेदेखि चाहिँ Narayani कलेजमा चाहिँ भएको हरेक programme, आएको हरेक जुन प्रोजेक्टहरूमा चाहिँ म सामेल हुन पाएँ र participate पनि मैले सबैमा गरेँ होला लगभग। So यसको लागि चाहिँ thank you so much Narayani College and Astronova Foundation. अनि जसले चाहिँ मलाई academic knowledge मात्र नभएर चाहिँ एकदम धेरै स्किल्सहरू पनि develop गर्न मद्दत गर्नुभयो, just like photography, graphic designing अनि stock marketing, जुन चाहिँ मैले यो academic skills मात्र नभएर चाहिँ एउटा skills यस्तो develop गरिसकेपछि म जहाँ गएर पनि चाहिँ म गरेर खान्छु भन्ने चाहिँ यो Narayani कलेजले मलाई दिएको हो। अनि so म चाहिँ क्लासदेखि चाहिँ एकदमै active student थिएँ सानैदेखिबाट, तर यो कलेजमा आएपछि चाहिँ एउटा topper भनेर चाहिँ मलाई चाहिँ सबैले चिन्न थाले। म अहिले स्कुलमा जान्छु, म पहिला पढेको स्कुलमा पनि सबैजनाले चाहिँ मलाई तिमीले एकदमै राम्रो गरिरहेको छौ, हाम्रो स्कुलको नाम राखिरहेको छौ। र गाउँमा पनि मलाई कसैले प्रायः चिन्नु हुँदैन थियो, तर अहिले चाहिँ सबैजनाले चाहिँ Narayani कलेजको topper भनेर चिन्नुहुन्छ, which makes me and my parents very proud. So thank you so much for that. And thank you all teachers, Saugat sir, Jairam sir, Samik sir, Kamal sir, Ayushma ma'am, each and everyone who believe in me that यसले चाहिँ गर्न सक्छ है, यसले चाहिँ गर्छ है भनेर चाहिँ त्यो belief सरहरूले म्यामहरूले मलाई राखिदिनु भयो, which means a lot to me. अनि यो कुरा चाहिँ मैले कतिखेर अनुभव गरेँ भन्दाखेरि चाहिँ Narayani क्लबको चाहिँ अध्यक्ष बनाउँदाखेरि चाहिँ सबैजना कलेजको चाहिँ प्राय टिचरहरू र स्टुडेन्टहरूले चाहिँ यो चाहिँ अध्यक्ष भइदियोस् भन्ने चाहनु भएको थियो। Just मलाई भन्दा पनि सरहरूलाई, मेरो फ्रेन्ड्सहरूलाई चाहिँ यति विश्वास थियो कि यसले चाहिँ गर्छ है भनेर। So क्लबमा बसेर चाहिँ अझै धेरै थोक गर्न मन थियो Narayani कलेजको लागि, कलेजलाई develop गर्नुको लागि, तर टाइमै थोरै भयो र आगामी class 11हरूले चाहिँ गर्ने नै छन् भन्ने आशा राखेकी छु। अनि Narayani college चाहिँ यो हेटौडाकै number 1 college भनेर चाहिँ चिनियोस् आगामी दिनमा। अहिले पनि हामी कुन कलेजमा पढ्छौँ भन्दाखेरि चाहिँ Narayani college भन्दाखेरि चाहिँ nursing college हो भनेर सोध्नुहुन्छ र त्यो प्रश्न चाहिँ आगामी दिनहरूमा चाहिँ नआओस्। अनि धेरै एक्सपेक्टेसन्सहरू चाहिँ थियो कलेजको लिएर, tour जान पाइएन। अनि त्यसपछि practical lab पनि हामीले धेरै practice Jairam सरले चाहिँ धेरै गराउनु भयो, सक्दो गराउनु भयो, तर त्यो environment चाहिँ कलेजले आगामी हाम्रो जुनियरहरूलाई चाहिँ त्यो environment चाहिँ create गरिदियोस् भन्ने मेरो इच्छा छ। अनि त्यसपछि अरू भन्नु त केही छैन, just all the best to my friends. अनि मैले चाहिँ यो कलेजमा आएर धेरै साथीहरू धेरै जम्मा गरेँ, सबैजनाले चाहिँ मलाई यति धेरै माया र सम्मान दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र thank you for believing in me, for pushing me to the best version of myself and for making this year truly remarkable. Here's to the future, to the new beginning, to the new challenges and endless possibilities. And though we may apart away, know that Narayani College will
धन्यवाद प्राप्ति दिदीलाई। यसै गरी हाम्रो एउटा अतिथि थपिनु भएको छ, BBS ल पढाउनु हुने Devraj तिमल्सिनालाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै स्वीकृति र Kritika उहाँलाई खादा लगाइदिनु हुन म अनुरोध गर्दछु।
पूजा Rumba दिदी कता हराउनु भयो?
Hello everybody, good afternoon. अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सभापति महोदय तथा प्रमुख अतिथिज्यूहरूलाई मेरो मनैदेखि एकदमै अभिवादन छ। अनि त्यसका साथै आज यो फेयरवेलको कार्यक्रममा हजुरहरू सबैजनालाई स्वागत छ र आउँदै गरेको दिनहरू राम्रो हुनेछ भन्ने आशा गर्दछु। र 12 क्लासको स्टुडेन्टहरूलाई all the best, उहाँहरूको एक्जामको लागि राम्रोसँग पढ्नुहोला। फेरि अब यही भन्दै यति नै, धन्यवाद।
त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउँदै कक्षा 12 का विद्यार्थीलाई टीका तथा खादा लगाएर बिदाई गरिदिनु हुन यस कार्यक्रमको सभापति Raghunath Kharag सरलाई म स्टेजमा निमन्त्रणा गर्दछु। त्यसै साथ 12 का विद्यार्थीहरू पनि line लागिदिनु होला।